परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ परमेश्वरको हरेक योजना जो उहाँले तपाईँको लागि बनाउनु भएको छ त्यो भिन्नै हुन्छ। सबै व्यक्तिको योजना फरक फरक हुन्छ। आफ्नो जीवनलाई अरूको जीवनसँग तुलना गर्नु हो भने तपाईँको जीवन सबैको जीवनसँग तुलना गर्न मिल्दैन। कोही कोहीसँग चाहिँ मिल्छ। आज म मिलाएर भन्छु जुन तपाईँले फर्स्ट टाइम सुन्नुहुन्छ होला यस्तो। आफ्नो जीवनलाई तपाईँले कोही कोही व्यक्तिहरूसँग तुलना गर्न सक्नुहुन्छ, बाइबलका व्यक्तिहरूसँग अनि संसारमा भएका कोही कोही प्रभुको दास या के कुनै न कुनै इक्जाम्पलद्वारा भविष्यवाणीको रूपमा परमेश्वर अरू व्यक्तिहरूको इक्जाम्पल दिएर तपाईँसँग बोल्नुहुन्छ, त्यो कुरा छुट्टै हो। तर अरूको लागि भएको योजना तपाईँको लागि पनि त्यस्तै हुन्छ। अरूको लागि अबेला भयो तपाईँको लागि पनि अबेला हुन्छ होला, अरूको लागि छिट्टै भयो तपाईँको लागि पनि छिट्टै हुन्छ होला भन्ने हुँदैन। परमेश्वरको योजना तपाईँको लागि फरक छ, भिन्नै छ। हुन्छ, आउनुहोस् हामी यसलाई गहिराइमा हेर्नेछौँ है त। सुन्नु ध्यान दिएर। जब परमेश्वरले नोआको जहाजमा म सबै जनावरहरू पठाइदिनेछु, नोआ तिमीले जहाज बनाऊ र सबै जनावरहरू आएपछि सबै जहाजभित्र पस्नेछन् र तिमीहरू सुरक्षित हुन्छौ भन्नुभयो। परमेश्वरले जब सबै जहाजमा आउनुपर्ने जनावरहरूलाई आफ्नो आदेश दिनुभयो, नोआलाई पनि आदेश दिनुभयो, जनावरहरू आउनु थाले, चराचुरुङ्गीहरू उडेर आउनु थाले, नोआ र नोआको परिवारहरू पनि भित्र जान तयार भए। अब म तपाईँलाई भन्न चाहन्छु, सबै जनावरहरू आइराख्दाखेरि कति जनावरहरू एकदम स्लो हिँड्छ, थाहा छ तपाईँलाई? कछुवा एकदम स्लो हिँड्छ, तर चितुवा, मृग, हरिण उनीहरू एकदम फास्ट दौडिन्छन्। परमेश्वरले चुन्नुभएको त्यो अपोइन्टेड टाइम हो। परमेश्वरले चुन्नुभएको त्यो निश्चित समयभित्र, त्यो समय अवधिभित्र आइपुग्नुपर्छ। आएन भने त फेरि जलप्रलय सुरु हुन्छ, पानी पर्छ, मान्छेहरू मर्न थाल्छ, जनावरहरू मर्न थाल्छ। त्यही भएर जुन जुन जनावरहरूलाई परमेश्वरले आदेश दिनुभयो तिनीहरू आए। अब मैले मनन गर्छु, कति जनावरहरू छ एकदम स्लो छ, कसरी तिनीहरू टाइममा पुग्यो होला? कति जनावरहरू एकदम फास्ट छ, तिनीहरू त टाइममा पुग्छ। कति त उड्छ, उडेर चराचुरुङ्गीहरू पुग्छ। तर जस्तै जनावर कछुवा भयो, खरायो त एकदम फास्ट दौडिन्छ, कछुवा कसरी गयो होला? अनि मलाई नाम आएन, एउटा चरा पनि छ, त्यो चरा हिँड्दाखेरि 2-3 स्टेप अगाडि सार्छ, अनि तत्पछि पछि पछि आउँछ, फेरि 2-3 स्टेप अगाडि सार्छ, फेरि पछि आउँछ, फेरि त्यसरी पनि हिँड्छ एउटा जनावर एकदम स्लो। कोही कोही त निदाए जस्तो गरेर हिँड्छ, रुखमा चढ्नु पर्दा पनि यस्तो गरेर रुखमा चढ्ने जनावरहरू, हिँड्ने जनावरहरू एकदम बिस्तारै हिँड्छ। रोड क्रस गर्दा यो रोडबाट त्यो रोडमा जाँदा तिनीहरूलाई कति घन्टा लाग्छ, यस्तो गर्दै हिँड्छ मजाले। उनीहरूको स्पिडै त्यही हो, परमेश्वरले बनाउनु भएको स्पिड, त्योभन्दा स्पिड जानु सक्दैन तिनीहरू। अब चितुवा गयो, मृग गयो, हरिण गयो, सिंह गयो, भेडा बाख्रा खरायो, यिनीहरू त अलि फास्ट दौडिन्छन्। यिनीहरू गयो, चराचुरुङ्गीहरू उडेर गयो, आफ्नो ठाउँमा छँदैछ। तर त्यो कछुवा कसरी गयो त? म तपाईँलाई दृष्टान्तद्वारा बुझ्ने तरिकाले सजिलै भन्न चाहन्छु। जोडी जोडी भएर दुई दुईजना गए भनेर लेखेको छ। श्रीमान श्रीमती श्रीमान श्रीमती भएर चराचुरुङ्गी पनि जनावरहरू पनि जाँदै थिए जोडी जोडी भएर। अब कछुवाको जोडी र कछुवा र कछुवाको वाइफ जाँदै गर्दाखेरि म तपाईँलाई दृष्टान्तमा सम्झाउन चाहन्छु। त्यहाँनिर मृग आयो एकदम स्पिड दौडेर, मृग आएर दौडेर आउँदा आउँदा नि ठ्याक्क ब्रेक हान्छ, भन्छ हजुर कछुवा दाई, कछुवा दाई, भाउजूलाई लिएर कहाँ हिँड्नुभयो? जलप्रलय आउनेवाला छ, परमेश्वरले आफ्नो आत्माद्वारा मलाई भन्नुभयो कि जलप्रलय आउनुभन्दा पहिला तिमी नोआको जहाजमा जानु, नोआको जहाजमा पुग्नु, त्यही भएर जाँदैछु भन्दा तिमी यति स्लो हिँडेर आउँदैछौ, तिमी आउँदासम्म त जलप्रलय आउँछ, तिमी त मर्छौ यत्तिकै जलप्रलयमा, परमेश्वरको क्रोध हो त्यो जलप्रलय, त्यो आउनेवाला छ, तिमी मर्छौ, त्यहाँ पुग्नै सक्दैनौ, म त फास्ट दौडिनेवाला हो, तिमी त कहिले हो कहिले आउँछौ भनेर मृग हरिण बुढाबुढी तिनीहरू मृग हरिण चितुवाहरूले त्यस्तै जिस्काउँदै गयो होला कछुवालाई। तर कछुवाले हार नमानिकन अझै पनि हिँड्यो, अझै पनि हिँड्यो, अझै पनि हिँड्यो र परमेश्वरको राइट टाइममा त्यो पुग्यो। तपाईँलाई थाहा छ कछुवाले के सोच्यो होला मनमा? म अरूभन्दा स्लो छु, म अरूभन्दा ट्यालेन्टेड छैन, म अरूभन्दा फास्ट दौडिने उड्ने खालको छैन, तर परमेश्वरले मलाई बोलाउनु भएको छ, परमेश्वरको बोलावट मैले पाएको छु भने मैले मेरो रेस दौडिन सुरु गरेँ, अन्त्यसम्म दौडिन सक्छु।
मैले आफैमाथि भरोसा गर्दैन, तर मलाई बोलाउनु हुने परमेश्वरमाथि भरोसा गर्छु। ममा केही छैन, तर मलाई बोलाउनु हुने परमेश्वरमा सब कुछ छ। उहाँले मलाई बोलाउनु भएको छ भने म पुग्छु। हो, म मृग जस्तो, चितुवा जस्तो, हरिण जस्तो फास्ट दौडिन सक्दैन, तर म र मेरो श्रीमती पुग्छौँ भनेर उनीहरू हिँडेर पुगे। अब चितुवालाई देखेर त्यसले गिभअप गरेको भए त्यो त कति छिटो पुग्छ, मलाई त टाइम लाग्छ, म त जाँदिनँ, सक्दिनँ भनेर गिभअप गरेको भए, हार मानेको भए कछुवा आज यो संसारमा हुन्थेन। आज त्यो प्रजातिहरू सबै मरेको बेलामा कछुवा मर्थ्यो, उसको श्रीमान श्रीमती त्यहाँ नभएको भए आज कछुवालाई देख्थेनौँ हामीले। मैले तपाईँलाई भन्न खोजेको के हो, आफ्नो जीवन अरूलाई हेरेर तुलना नगर्नु। उसलाई धेरै पढ्नु आउँछ, ऊ धेरै राम्रो छ, ऊ नराम्री छ, ऊ धनी छ, ऊ गरिब छ, उसले त यस्तो गरेको, त्यसले त त्यस्तो गरेको। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नु। परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भने उहाँ बोलाउनु हुने, तपाईँलाई बोलाउनु हुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँलाई हेर्नु, भरोसा गर्नु र अगाडि बढ्नु। वचन लेखेको छ, परमेश्वरले जवान अवस्थामा दाउदलाई अभिषेक गर्नुभयो। दाउद 17-18 वर्षको उमेरमा उनलाई तेलले अभिषेक गरियो। दाउद हुर्किँदै जाँदाखेरि 30 वर्षको उमेर नाग्दाखेरिसम्म तिनको स्थान बढ्दै जान्थ्यो। राजाको सिपाहीहरू हुँदै गर्दा 17 वर्षको उमेरदेखि राजाको सिपाहीमा बढ्दै बढ्दै स्थान बढ्दै गयो। कति ठुल्ठुलो पोजिसन पाउँदै गयो दाउदले। टाइम आयो 30 देखि 35 को बिचमा त तिनी राजा बने यहुदियामाथि। त्यसको 7 वर्ष राज्य गरेपछि तिनलाई पुरा इजरायलमाथि राज्य गरियो। 40 वर्षभन्दा कमको उमेरमा त्यो पुरै इजरायलको राजा बन्यो। एउटा पनि लडाइँ हारेन, महान राजा बन्यो। दाउद 40 वर्षको उमेरमा त्यति महान बने। तर अब दाउदको बारेमा कुरा गऱ्यौँ हामीले त, तर अब मोसाको बारेमा कुरा गरौँ। मोसाले बोलावट पाए आफ्नो बुढेसकालमा। 40 वर्षसम्म तिनले भेडा चराए। मोसाले केही पनि काम गरेनन् 40 वर्षसम्म, नर्मल भेडा चराए। भेडा चराउँदा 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 उमेर ढल्केर तिनको 80 पुग्न थाल्यो। बुढेसकालमा परमेश्वरले मोसालाई बोलाउनु भयो। मोसालाई बोलाउने बेलामा त दाउद राजाले आफ्नो दौड दौडेर सिद्धाउने बेला भइसकेको थियो। आफ्नो प्रसिद्धता, आफ्नो महानता, आफ्नो महिमा पाइसकेको थियो। कोही व्यक्तिले आफ्नो पुरा महिमा पाइरहेको बेलामा कोही व्यक्तिको सेवकाई बल्ल सुरु हुँदैछ। सबैको जीवन सेम छैन। अब मोसाले दाउदको जीवनलाई विचार गरेर आफ्नो मन दुखाउनु हुँदैन, दाउदले मोसाको जीवनलाई विचार गरेर आफू घमण्डी हुनु हुँदैन। परमेश्वरले सबैको लागि योजना बनाउनु भएको छ र सबैको योजनाहरू फरक फरक छ। जो व्यक्तिलाई परमेश्वरले छिटै आशिष दिन चाहनुहुन्छ त्यो व्यक्तिले त्यो एरियामा छिटै आशिष पायो, तपाईँले अलिक पछि पाउनुहुन्छ होला, तर तपाईँले पाउनुहुन्छ। कुनै एरियामा तपाईँले छिटै आशिष पाउनुहुन्छ होला, अरू व्यक्तिले पछि पाउँछ होला। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नु, तपाईँ बेस्ट गर्नु, परमेश्वरसँग उपस्थितिमा बस्नु, उहाँको आराधना प्रार्थना गर्दै विश्वासयोग्यतामा आफ्नो बेस्ट दिँदै जानु, आफ्नो सबै काममा विश्वासयोग्य हुनु। परमेश्वरले तपाईँको लागि त्यो गर्नुहुन्छ जो उहाँले आफ्नो छोराहरूको लागि बाइबलमा गर्नुभयो। उहाँले यो अवश्य गर्नुहुनेछ मेरा प्रियहरू। तर अरूको जीवन हेरेर हरेस नखानु, निराश नहुनु। म जवान छु र जवान अवस्थामा परमेश्वरले मलाई केही आशिषहरू, सफलताहरू दिनुभएको छ। तर कति पास्टरहरू वृद्ध हुनुहुन्छ, उहाँहरूको वृद्ध अवस्थामा पनि उहाँहरूले यो सफलता र आशिष नपाएको भएर मन दुखाएर बस्नुहुन्छ। त्यस्तो होइन, सायद तपाईँले त्यो वृद्ध अवस्थामा धेरै आशिष पाउनुहुन्छ होला मैले भन्दा। परमेश्वरको लागि कुनै कुरा उहाँले मान्छेलाई सोधेर, मान्छेको विचार जानेर गर्न चाहनुहुन्न। उहाँ राजा हो, उहाँले जे गर्यो हामी त्यसैमा सन्तुष्ट हुनुपर्छ। मेरो उमेरको एकजना प्रचारक हुनुहुन्छ जसको नाम लिँदैन, धेरै आशिषित हुनुहुन्छ, एकदम धेरै आशिषित हुनुहुन्छ। मैले उहाँको जीवन देखेर उत्साह पाउँछु तर डाहा गर्दिनँ। उहाँको जीवन देखेर मन दुखाएर बस्दैन, ओहो हो उहाँलाई त यो गरिदिनु भयो परमेश्वरले, मलाई त यो गर्नुभएको छैन। किन भन्दा उहाँलाई मेरो उमेरमा त्यति धेरै आशिष दिने इच्छा गर्नुभयो, तर मलाई यो उमेरमा जति आशिष दिनुभएको छ म धन्यवादी छु यसमा। अब आउने समयहरूमा दिनुहुन्छ, अझै बढी प्रयोग गर्नुहुन्छ। तपाईँले थाहा पाउनुपर्छ सबैको जीवन सेम हुँदैन। आफ्नो आफ्नो जीवनलाई तुलना गर्दाखेरि, एक अर्कालाई तुलना गर्दाखेरि उत्साह पाउनुहोस्, डाहा नगर्नुहोस्। उत्साह पाउनुहोस्, तर उहाँलाई देखेर आफ्नो मन दुखाएर मन छोटो नपार्नुहोस्। मेरो कति भोलिन्टियर स्टाफहरूले मलाई कसरी छोडेर गएको छन् भन्दा, अब म सानै उमेरमा सेवा गर्दैछु र परमेश्वरले मलाई आशिष दिनुभएको छ, एउटा पहिचान दिनुभएको छ, आफ्नो महिमाको लागि प्रयोग गर्दै हुनुहुन्छ। जवान स्टाफ भोलिन्टियरहरू जो हाम्रो चर्चमा as a staff, as a volunteer काम गर्छन्, काम गर्दा गर्दै हरेस खान्छन्। हरेस कसरी खान्छन्? हाम्रो पास्टर बुवा त यति जवान अवस्थामा हेर कति सफलता छ उहाँको जीवनमा, कति आशिष छ, हामीले त केही गर्नै सकेको छैन, हामीले पनि केही गर्नुपर्छ, खुट्टा तताउनुपर्छ भनेर गएर त कता गएर खुट्टा तताउँदैछन् तिनीहरूले। तर बुढो पास्टर बुवा भएको ठाउँमा जसको कपाल फुल्यो, पेट यत्रो निस्केको छ, बुढो दुई चारवटा छोराछोरी, उहाँहरूको बिचमा कोही जवान गएर काम गऱ्यो भने चाहिँ उसले डाहा गर्दैन, भन्छ ओ बुढेसकालमा आशिष पाउनुभएको, म पनि बुढो भएपछि पाउँछु। तर हामी जवानहरूको बिचमा सेवा गर्ने असिस्टेन्ट पास्टर, लिडर, अगुवा, डिकन्सहरू जति हुनुहुन्छ उहाँहरूमध्ये कतिको दिमाग मती बिग्रिन्छ बेला बेलामा। कसरी बिग्रिन्छ? हाम्रो पास्टर बुवाको उमेर त मभन्दा सानो हो, मभन्दा सानो उमेरमा त्यति आशिष पाउनुभएको छ। कतिले भन्छन् मेरो पास्टर बुवाको उमेरको त म पनि छु, उहाँले त्यत्रो आशिष पाउनुभएको छ, मैले किन पाएको छैन, मैले नि केही न केही गर्नुपर्छ, खुट्टा तताउनुपर्छ भनेर परमेश्वरको इच्छाबाट बाहिर निकाल्छन् अनि खुट्टा तताउँछन् उता आशिषको लागि, सफलताको लागि। तर सफलता नपाएर उतै अल्झेर बसेको हुन्छन्। आफ्नो जीवनलाई हेर्नुहोस् र परमेश्वरले तपाईँलाई जहाँ राख्नुभएको छ, जति समय राख्नुहुन्छ त्यहाँ विश्वासयोग्य भएर काम गर्नु। त्यो अफिसमा, त्यो बिजनेसमा, त्यो स्टडीमा, त्यो जबमा विश्वासयोग्य भएर काम गर्नु। अरूको जीवनलाई हेरेर हताश नहुनु, उत्साह पाउनु। उसको लागि गर्नुभएको छ, एक दिन मेरो लागि पनि गर्नुहुन्छ भनेर उत्साह पाउनु। तर उसको लागि गर्नुभयो, मेरो लागि पनि भर्खर गर्नुपर्छ भनेर खुट्टा तताउने, छोडिदिने, यो गरिदिने। कति व्यक्तिहरूले मलाई छोडेको जस्तै त भन्छन्, हो यो मेरोमा पास्टर बुवाले यस्तो आशिष पाउनुभएको छ, उहाँ त यस्तो छ उस्तो छ, उहाँको लागि त उहाँको लाइफ त यस्तो छ, कति राम्रो सेवकाई छ, ठुलो भिड छ, गाडीमा हिँड्नुहुन्छ, घर छ, के के भन्छ। अनि मेरो त गाडी पनि छैन भन्छ उनीहरूले। बल्ल बल्ल बाइक किनेछु, मलाई पनि त गाडी चाहियो, अब मैले पनि त केही गर्नु पऱ्यो, खुट्टा तताउनु पऱ्यो। अनि कतिले आएर मेरो मुखमै भन्छन्, पास्टर बुवा, कतिले दाई भन्नेहरूले, दाई तपाईँको के अरे तपाईँको लाइफ त सेट छ, तपाईँले त आफ्नो पहिचान बनाइसक्नु भएको छ, तपाईँले त एउटा बेस बनाइसक्नुभयो, हाम्रो लाइफको त बेसै छैन, हाम्रो लाइफको त फाउन्डेसनै छैन। मैले भन्छु तिमी सानै छौ भाइ, उमेर सानै छ, आत्तिनु पर्दैन, परमेश्वरले जहाँ राख्नुभयो त्यहाँ विश्वासयोग्य भएर स्टेप बाई स्टेप अगाडि बढ। अनि भन्छन् होइन म तपाईँभन्दा अलिकति मात्रै सानो हो। होइन नि गुरुबा, गुरुबा मभन्दा त तपाईँ 2 वर्ष कान्छो, तपाईँले त यत्रो पाउनुभएको छ। तर बुढो पास्टर बुवाहरूको अधीनमा बस्छन्, जो मोटो बुढो बा हुन्छ, कपाल फुलेको, झरेको, पेट यस्तो निस्केको, अनि दुई चारवटा छोराछोरी, उनीहरूको बिचमा त थुपुक्क बस्छन्, थपक्क आनन्दले आशिष पाइन्छ भनेर। उहाँको उमेरमा त हामीले पनि यो पाइन्छ त्यो पाइन्छ भनेर। उत्साह लिने हो, डाहा गर्ने होइन। उत्साह लिने हो, मन र मती बिगार्ने होइन। परमेश्वरले जहाँ राख्नुभयो त्यहाँ स्थिर रहेर बस्ने हो। आशिषलाई भन्दा पनि परमेश्वरको इच्छालाई हेर्ने हो। परमेश्वरको इच्छामा तपाईँ हुनुहुन्छ, तपाईँले आशिष पाउनुहुन्छ। आशिषको पछि जाँदाखेरि परमेश्वरको इच्छाबाट बाहिर निस्किनु गलत हो। त्यही भएर मेरा प्रियहरू, मोशाको जीवन फरक थियो, दाउदको जीवन फरक थियो, पत्रुसको जीवन फरक थियो, पावलको जीवन फरक थियो, योसेफको जीवन फरक थियो, दानियलको जीवन फरक थियो। उमेर फरक थियो, टाइमिङ फरक थियो। एकजना त बाइबलमा छन् 16 वर्षको उमेरमा राजा भए, त्यसले राम्रोसँग राज्य गरेर परमेश्वरले तिनको जवानी अवस्थामै तिनको सम्पत्ति बढाउनु भयो, तिनको प्रख्यात, तिनको नाम, तिनको महिमा बढाउनु भयो 16 वर्षको उमेरमा। अब दाउदले ओहो त्यो त 16 वर्षको उमेरमा राजा हो नि त भनेर इतिहास बुझेर कल्पना गरेर, हुन त दाउद पछिको राजा हो त्यो, तर अरू राजाहरूले यो त 16 वर्षको उमेरमा राजा भएको, म त यार 30 वर्षको उमेरमा राजा भएँ, मलाई त चित्त बुझेन भनेर मन दुखाएर बस्न त भएन नि। त्यही भएर परमेश्वरको टाइमिङलाई हेर्नु, विश्वासयोग्यता देखाउनुहोस् परमेश्वरलाई, प्रार्थनाको जीवन होस्, आफ्नो अगुवाप्रति, चर्चप्रति, तपाईँको बिजनेसप्रति, जबप्रति, तपाईँको अफिसप्रति विश्वासयोग्य हुनु। परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ आफ्नो उचित समयमा। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, कछुवालाई अनुग्रह दिनुभयो र उसले पनि आफ्नो रेस दौडेर सकायो। प्रभु, कछुवालाई दया गर्ने प्रभु, तपाईँले हामीलाई झन् कति बढी दया गर्नुहुन्छ। मेरो प्रिय परमेश्वर, मेरो यो प्रार्थना छ येशूको नाममा, आफ्नो मानिसहरूमाथि दया देखाउनुहोस्। जुन रेस र दौड उहाँहरूले सुरु गर्नुभएको छ त्यो अन्त्य समय उहाँहरूले गर्नुभएको होस्। तपाईँको इच्छा उहाँहरूको जीवनमा पुरा हुँदै जाओस्, तपाईँको राज्य बढ्दै जाओस्। प्रभु येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।